केटो शाखा अधिकृत हो, अरू कोहीसँग बोल्छेस् भने छाड्दै कुरा गर। संगम घिमिरेद्वारा लिखित गन्थन आजको यस अङ्कमा प्रस्तुत गर्नेछौँ। कृपया मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। सेडेप लोक सेवा तयारी केन्द्र, जहाँ निजामती बन्ने सपना भएका 77 जिल्लाका अझ भनौँ 753वटा स्थानीय तहका मानिसहरू भेटिन्छन्। निजामती बन्ने सपनाका साथ 18 वर्ष एक तन्नेरी एउटा कापी समातेर सिँढी उक्लिन थाल्यो। त्यो ठेलमठेल भिडमा अनेकौँ कुरा खेलाउँदै कोठासम्म पुगेँ। बेन्चहरू भरि भराउ थियो। अन्तिमको एउटा बेन्च खाली रहेछ, त्यहीँ गएर बसेँ। सर आएर निजामती यस्तो उस्तो हो भन्दै क्लास सुरु गर्न लागे। त्यत्रो भिड कोही हलचल नगरी सुनिरहेका थिए। क्लास लिन आउँदा जाँदा एकजना साथी बन्यो कर्णालीको, उसै मात्र भयो चिन्जानको, अरू आफ्नै धुनमा। एक दिन क्लासमा पढ्दै गर्दा ढोकाबाट एउटी केटी कपाल फिजाएर मास्क लगाएर आई र सबैतिर हेरी। खाली ठाउँ नभेटेपछि ऊ मेरै छेउ आई र सोधी, बस्न मिल्छ? म अक्कमक्क भएँ। साथीले जवाफ दियो, मिल्छ मिल्छ बस। ओए यता सर। ऊ मलाई सर नभन्यो। उसँग आँखा जुध्यो, तर त्यस दिन कुरा भने भएन। अर्को दिन अन्त खाली हुँदाहुँदै पनि ऊ मसँगै आएर बसी। त्यो कक्षामा आइक्यू जान्ने मध्येको एक थिएँ म। उसले कुरा निकाली, सुन्नु न, तपाईँले आइक्यू कसरी पढ्नुहुन्छ, आइडिया दिनु न। म त जान्दैन। पढ्नु त के पर्यो र, प्र्याक्टिस गर्ने हो, सहज जवाफ फर्काइदिएँ। मलाई आइक्यू सिकाउनु ल, अनुरोध गरी। हुन्छ जवाफ। महिलासँग बोल्न अलिक लजाउँथेँ म। साँझ मोबाइल चलाउँदै थिएँ, एउटा फ्रेन्ड रिक्वेस्ट आयो। यसो हेरेको त उही बेन्च पार्टनर पो रहेछ। कहाँबाट आइडी पत्ता लगाइछ यसले भन्दै एक्सेप्ट गरेँ। एक्सेप्ट हुन साथ म्यासेज आयो, ओहो लजालु सर, चिन्नुभयो? चिने चिने। कहाँबाट भेटाए कि आइडी प्रश्न गरेँ। मन हुनुपर्छ भेटाइहालिन्छ नि सर, जिस्काउन थाली। होला होला, के छ अनि? ठिक छ सर, भोलि सिट राखिदिनु होला मलाई, उसले भनी। हुन्छ हजुर, तपाईँको नाममा बुक भयो, सुत्नुहोस् ढुक्कले, यति भनेर सुतेँ। अर्को दिन कुर्ता सुरुवालमा सजिएर आयो। ढोकाबाट छिरेर बेन्चमा आउने बेलासम्म उसबाट नजर हटाउन सकिनँ। फेरि जिस्काउन थालेँ, मलाई पनि लजाउन सिकाइदिनुहोस् न, म त अलि बढी नै बोल्छु है। होइन होइन ठिकै छ, सरल जवाफ दिई पढ्न लागेँ। घर गएपछिको कुरा हो। घर गएपछि कुरा हुने त नित्य कर्म भइसकेको थियो। बिस्तारै बिस्तारै एक अर्कासँग नजिक हुन थालिएछ। रुमसम्म आउने साथीको बाइक हुँदा हुँदै पनि माइती घरसम्म उसैसँग हिँडेर गफ गर्दै आउन थाले। क्लासमा नि पढाइमा ध्यान कम, उता ज्यादा हुन थाल्यो। आफ्नो नोट नबनाउने उसैको बनाइदिन लागे। क्लासमा नि कुरा गर्ने, कुरा गर्दै गर्दै आवाज निकाली हाँस्ने हुन लाग्यो। अघि पछिका सबै साथीहरू डिस्टर्ब भयो भन्न थाले। सँगै बस्ने साथी पनि अघिको बेन्चमा बस्न थाले। एक दिन त कक्षामा हल्ला भयो भनेर सरले कक्षाबाटै निकालिदिए। हामीलाई त झन् फाइदा पो भयो, क्यान्टिन गएर चिया गफ मार्न। अब ऊ उसको घर जाने कुरा आयो। मन नरमाइलो लाग्यो। अन्तिम दिन साँगा घुम्न जाने सल्लाह भयो। दुईचोटि साँगा पुग्यो। ऊ बसबाट ओर्लिँदा आँखा रसाए। पर पुग्दासम्म हेरिरहेँ। मोबाइलमा एक दुई फोटा पनि खिचेँ। अर्को दिन ऊ आफ्नो घर गए। ऊ घर गएपछि बिस्तारै कुरा पातलिन थाल्यो। कहिलेकाहीँ फ्याट्ट फुट्ट रिप्लाई आउँथ्यो। मेरो परीक्षा नजिकै आयो। म पनि धेरै बोलाइरहन छाडेँ। एक दिन भन्दै थिएँ, म अब आयोग तयारी गर्दिनँ, क्यानाडा जाने हो। के किनतिर नलागी हो र भन्न लागे। अब तिमीले राम्रोसँग पढ, मसँग भएका नोटहरू पनि पठाउँछु भन्न लागे। एक दुई दिनपछि नोट पठाई कुरियर मार्फत। आफैले लेखिदिएका नोट आफैसँग आए। त्यसको 2 दिनपछि बिहेको कार्ड आयो मेसेन्जरमा। लेखेकी थिए, बिहेमा जसरी पनि आउनु है, अस्ति त क्यानाडा जाने हो भन्थ्यौ, आज बिहेको कार्ड? नर्भस हुँदै प्रश्न गरेँ। बाबाले मेरो बिहे फिक्स गर्नुभयो, त्योभन्दा तिमी अत्तालिन्छौ, अन्तर्वार्ता आएको थियो, त्यसैले त्यसो नभने कि, उसले भने। भागेर बिहे गरौँ न त, मैले भन्न थालेँ। नाइ हुँदैन, जिद्दी नगर, बाबाले फिक्स गरिदिएपछि गरिदिनु भयो, म उहाँको कुरा काट्न सक्दिनँ, पहिले भो भन्न पर्थ्यो नि, भावुक हुँदै भने। तेरो बिहे पक्का भयो, केटा शाखा अधिकृत हो, अरू कोहीसँग बोल्छेस् भने छाड्दै कुरा गर्नु, शाखा अधिकृत छ भने बोला, यति भन्नुभयो। बाबा एउटा छ खरिदार, पछि अधिकृत हुन्छ नि भने। धेरै जान्ने नहो, हुन्छ भन्ने के ग्यारेन्टी छ? भएन भने खरिदारले तँलाई पाल्न सक्छ? मैले तेरै लागि यो निर्णय गरेको हुँ, अरू थाहा छैन भन्नु। तपाईँ आफै भन्नुहोस् न, म के गरौँ? अब के गर्नु, बिहे गर।
यति भन्दै ब्लक गरेँ उसलाई अनि आफ्नो नियुक्ति पत्र हेर्दै बसेँ। धन्यवाद।